नमस्कार, म राजविक्रम राई, राज एग्रिकल्चर फार्मको प्रोप्राइटर, लेटाङ नगरपालिका वडा नम्बर 7 समला मेरो स्थायी बसोबास चाहिँ। अब विशेष गरेर म चाहिँ एउटा यो कफी अभियन्ताको रूपमा अथवा कफी खेतीमा लागि परेर कफीलाई प्रमोट गर्ने हिसाबले अगाडि बढिरहेको अवस्था छ अहिले। र यो लेटाङ नगरपालिकालाई, सिङ्गो लेटाङ नगरपालिकालाई नै एउटा पर्यटन क्षेत्रसँग जोडिएको यो खेतीलाई चाहिँ प्रमोट गरियो भने चाहिँ एकदमै यो के अरे चिनाउन सकिन्छ लेटाङ नगरपालिकालाई भन्ने मेरो हिसाब छ। त्यस्तो मैले प्लानिङ पनि लिएको छु। अब लेटाङ नगरपालिकाको वार्ड नम्बर 1 भोक्टेनी र लेटाङ नगरपालिकाको 7 नम्बर वडा। खासमा यो कफी खेती भनेको समुद्र सतहबाट 800 मिटरदेखि 1600 मिटरसम्मको उचाइमा चाहिँ खेती गर्न सकिने हिसाबले भएको हुनाले हाम्रो उपयुक्त वातावरण पनि भएको र हाइट पनि पुग्ने आधार भएकोले गर्दाखेरि हामी खेतीलाई अगाडि बढिरहेका छौँ। र खासमा हामीले फार्म खोलेर आफ्नो लागि मात्रै होइन, समग्र किसानको हितको लागि पनि काम गरिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यो खासमा उपयुक्त नगदे बाली र आर्थिक धेरै लाभ गर्न सकिने बाली भएकोले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ। र अब अघि नै पनि भने यहाँनिर हामीले कफीको यो एउटा जीवन चक्र मैले यहाँ प्रस्तुत गरेको छु। 2 महिना, 4 महिना, 6 महिना, 8 महिना, 12 महिना र 16 महिना हुँदै 18 महिना, 18 महिना पुगिसकेपछि चाहिँ यो प्लान्टलाई चाहिँ हामीले रोप्न सक्छौँ। अनि यो रोपिसकेपछि 2 वर्षदेखि 3 वर्षभित्रमा चाहिँ फल दिनको लागि सुरु गर्छ। अब यहाँ दृश्यमा पनि देख्दै हुनुहुन्छ, यो 2 वर्ष लगभग रोपिसकेको तपाईँको 2 वर्ष बिरुवा हो। अब यहाँ फल लागिसकेको छ। सान्द्रामोन भन्ने अरबिका जातकै सान्द्रामोन भन्ने भेराइटीबाट यो मैले देखाइरहेको छु। र यो सान्द्रामोन चाहिँ कस्तो हो भने गमलामा पनि सोको रूपमा नै के अरे रोप्न सकिन्छ र यस्तै ड्रममा पनि फल दिन सक्छ यो कफीले। र अब यहाँनिर अरू मेकाडामिया नट अनि त्यस्तै गरेर यो जापानिज कटुस पनि भन्छ यो मेकाडामिया नट होइन, यसको चाहिँ भित्रको त्यो फल बिक्री गर्न सकिन्छ होइन। त्यस्तै गरेर यो अरू नट्सहरू, यो येल्लो काटुरा जुन यहाँनिर दृश्यमा देख्दै हुनुहुन्छ, यो येल्लो काटुरा भनेको चाहिँ अरबिकाबाटै यो भेराइटीकै येल्लो काटुरा जात हो। तर यो येल्लो काटुरा चाहिँ कस्तो हो भने जस्तै यो फल पाकिसकेपछि रातो होइन, यसको चाहिँ पहेँलो खालको चाहिँ पाकिसकेपछि पहेँलो चाहिँ देखिन सकिन्छ यसको। अनि त्यस्तै गरेर चाहिँ हामीले यो लेटाङलाई चाहिँ विशेष गरेर कृषि क्षेत्रमा एउटा अगाडि बढाउनकै लागि यो कफीलाई हामीले एउटा प्रोग्राममा चाहिँ अगाडि बढिरहेको।